नेपालमा एसियन माउन्टेन बाइक च्याम्पियनसीप गर्न सकियो भने नेपालमा पनि साइकल एसियामा एउटा पोटेन्सियल भएको देश रहेछ र साइक्लिङ गर्नको लागि नेपाल जानुपर्छ, साइक्लिङ खेल विकासको लागि नेपालमा थुप्रा सम्भावनाहरू रहेछन् भन्ने कुरा एसियामा मात्र नभइकन विश्व स्तरमा नै प्रचार प्रसार पुग्ने गर्दछ। नेपाल साइक्लिङ सङ्घले भर्खर मात्र साधारण सभा एवं निर्वाचन सम्पन्न गर्यो। यो 32औं साधारण सभा एवं निर्वाचन हो र साइकल सङ्घ केही समय उल्झनमा थियो। बिस्तारै साधारण सभा एवं निर्वाचन पश्चात साइकल सङ्घ हिँड्ने प्रयास गर्दैछ। यो 32 वर्ष अगाडि स्थापना भएको थियो र यसले नेपालमा चाहिँ साइकलको खेलकुद गतिविधिसँग जोडिएर साइकल खेलको विकास एवं साइकल पर्यटन मार्फत पर्यटनमा पनि साइकलको महत्त्वपूर्ण भूमिका रहँदै आएको थियो र यो 32 वर्ष अघिदेखि नै साइकल पर्यटन र खेलकुद पर्यटन यो दुईटै कुराहरूलाई संयुक्त रूपमा सञ्चालन गर्दै आएको थियो। नेपाल हिमाल, पहाड र तराई तिनटै क्षेत्रको चाहिँ मिश्रित देश भएको हुनाले साइकलको सम्भावना एकदमै धेरै छ। हिमालमा पनि माउन्टेन बाइक चलाउन सकिन्छ र विगत धेरै पहिला लामो समयदेखि नै नेपालमा माउन्टेन बाइक हिमाल क्षेत्रमा, पर्वतीय क्षेत्रमा पनि चलाएर विभिन्न कम्पिटिसनहरू पनि भइरहेको छ भने फ्युचरमा पनि यसको सम्भावना एकदमै उच्च रूपमा रहेको छ। पर्यटन क्षेत्रमा पनि यसको ठुलो सम्भावना छ, किनभने एकजना विदेशी हिमालमा साइकल चलाउन जाँदा अथवा मिडिलमा साइकल चलाउन जाँदा गाइडदेखि लिएर पोर्टरदेखि लिएर संसारभर चिनाउन सक्ने चाहिँ सम्भावना एकदमै धेरै छ। कुनै पनि चिजमा च्यालेन्जिङ नभएको कुनै पनि क्षेत्र छैन। सम्पूर्ण क्षेत्रहरू च्यालेन्जिङ छ। मोटरसाइकल चलाउन पनि च्यालेन्ज छ, गाडी चलाउन पनि च्यालेन्ज छ। त्यसै बिचमा साइकल चलाउन सबैभन्दा सानो साधनको नाताले पक्कै पनि एकदमै ठुलो च्यालेन्ज छ, त्यसमा दुई मात्रै छैन। तथापि च्यालेन्जिङ छ भनेर छोड्दै गयो भने त्यहाँ कुनै पनि सम्भावना रहँदैन। त्यसैले सम्भावना जगाउनको लागि पनि त्यो च्यालेन्ज फेस गर्न चाहने समुदायहरूको विकास गर्नु र साइकल लेनको माग गर्नु र नेपाल सरकार अथवा सम्बन्धित सरकारवाला, स्वास्थ्यसँग वातावरणसँग सम्बन्धित सरकारवालाहरूलाई घचघचाइरहनु हाम्रो कर्तव्य र जिम्मेवारी पनि हो। नेपाल साइक्लिङ सङ्घ राष्ट्रिय खेलकुद परिषद खेलकुद विकास ऐन अन्तर्गत गठन भएको एउटा संस्था हो र खेलकुद ऐन अन्तर्गत रहेर ऐनले निर्देशन गरेका नीति नियमको परिधिमा रहेर नेपाल साइक्लिङ सङ्घलाई खेलकुदको विकास र खेलकुद मार्फत पर्यटनको विकासमा पनि हामी हातेमालो गर्दै हाम्रो क्षमता र हाम्रो बलबुताले भ्याएसम्म साइकललाई विगतको भन्दा माथिल्लो लेभलमा लैजाने हामी प्रयास गर्नेछौँ। हामी गत साल नै एसियन च्याम्पियनसीप नेपालमा गर्ने भनेर बिडिङमा परेको थियो। यो कार्यक्रम चाहिँ विभिन्न कारणबाट हुन सकेन र हाम्रो प्रयास चाहिँ अस्तिको साधारण सभामा मात्र एसियन साइक्लिङ कन्फेडरेसनका अध्यक्षज्यू नेपाल आउनु भएको थियो। उहाँले हामीलाई के आश्वस्त पार्नुभएको छ भने यदि सङ्घले अन्तर्राष्ट्रिय वैधता प्राप्त गरेको बखत फेरि नेपालले चाहिँ बिडिङमा एसियन च्याम्पियनसीप गर्नको लागि त्यो नोमिनेसन हाल्न सक्नेछ र त्यो नोमिनेसनमा हामी सहयोग गर्नेछौँ र नेपाल फेरि एसियन च्याम्पियनसीप गर्न तपाईँहरूको कार्यकाललाई म अग्रिम शुभकामना दिन चाहन्छु भन्नुभएको छ। त्यस कारणले हामी सकेसम्म नेपालमा एसियन माउन्टेन बाइक च्याम्पियनसीप गर्ने प्रयासमा निरन्तर लाग्नेछौँ। नेपालमा एसियन माउन्टेन बाइक च्याम्पियनसीप गर्न सकियो भने नेपालमा पनि साइकल एसियामा एउटा पोटेन्सियल भएको देश रहेछ र साइक्लिङ गर्नको लागि नेपाल जानुपर्छ, साइक्लिङ खेल विकासको लागि नेपालमा थुप्रा सम्भावनाहरू रहेछन् भन्ने कुरा एसियामा मात्र नभइकन विश्व स्तरमा नै प्रचार प्रसार पुग्ने गर्दछ।